आईफा अवार्ड भारतीय सिने जगतको चर्चित अवार्ड भए पनि यो अवार्ड कार्यक्रम भारतमा नभएर बाहिरी देशहरूमा आयोजना हुँदै आएको छ। हरेक वर्ष आयोजना गरिने यो अवार्ड कार्यक्रमको 20औं संस्करण नेपालमा गर्ने प्रस्ताव आएपछि नेपाल सरकारले आयोजना गर्नका लागि स्वीकृति दिएको। मन्त्री परिषद बैठकले नै यो स्वीकृति दिएको। मन्त्रीमण्डलको निर्णयसँगै कार्यक्रम गर्न झन्डै 1 अर्ब लाग्ने समाचार बाहिरिएपछि यसको चौतर्फी विरोध भइरहेको छ। ठूलो धनराशि खर्च गरेर आयोजना गरिने यो अवार्ड कार्यक्रमका लागि नेपालले आर्थिक सहयोग गर्न आवश्यक छ या छैन भन्नेमा अहिले बहस भइरहेको छ। सत्तापक्षकै नेता पनि यसको विरोधमा बोल्न थालेका छन्। अन्य देशहरूमा पनि यो अवार्ड कार्यक्रम आयोजना भइरहेकाले ती देशहरूले सुरक्षा र व्यवस्थापनमा सहयोग गरे पनि आर्थिक सहयोग दिने गरेका छैनन्।
पनि स्वायत्त बनाएर होइन, चलचित्रकर्मीका समस्याहरूलाई चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट हुने फेजमा पुर्याओस् भनेर हामीले पनि चाहिरहेछौँ। र सम्भवतः लाग्छ कि उहाँहरूको त्यो आवाजले, हामी सबैको आवाजले, राज्यले एउटा बेग्लै आँखाले हामीलाई हेर्न पनि सक्छ। तर के भने विरोधको लागि विरोध मात्रै पनि नगरौँ, त्यसको गहिराइमा पुगेर, त्यसको वास्तविकतामा पुगेर टिप्पणी गर्दाखेरि त्यो तर्कसङ्गत होला जस्तो लाग्छ।
यो अवार्ड कार्यक्रमका लागि नेपाल पर्यटन बोर्ड आयोजकका रूपमा रहेको छ भने काठमाडौँ महानगरपालिका सहआयोजकको रूपमा रहेको छ। काठमाडौँ महानगरपालिका र पर्यटन बोर्डले भने यसमा करोडौँ रकम दिने भएका छन्। त्यस्तै नेपाल एयरलाइन्सले हवाई टिकटको व्यवस्था गर्ने र नेपाल होटल सङ्घले बस्ने खाने व्यवस्था मिलाउने गरी कार्यक्रमको आयोजना हुन लागेको। सरकार भने आफूले 1 रुपैयाँ पनि नदिने बताइरहँदा धेरैले यसलाई जनता झुक्क्याएको बताएका छन्। महानगरपालिका, पर्यटन बोर्ड जस्ता निकायहरू नेपाल सरकार मातहतकै भएकाले जसबाट भए पनि सरकारी रकम नै खर्च हुने विश्लेषक पुरञ्जन आचार्यको भनाइ छ।
नगरपालिकाको पैसा या चाहिँ के अरे अब पर्यटन बोर्डको पैसा, यो सबै सरकारको पैसा हो। त्यो भनेर चाहिँ उम्किन पाउँदैन। फेरि कान चाहिँ यसरी नसमातेर उल्टो गरी समाते जस्तो हुन्छ। त्यसको जरुरतै छैन तिनीहरूलाई। म एउटा कुरा ग्यारेन्टीको साथ भन्छु, अहिले जो यहाँ आइएफआई एवार्ड गर्न भनेर आइरहेका छन् तिनीहरूको पृष्ठभूमि, तिनीहरूको इन्भेस्टमेन्ट, तिनीहरूको चाहिँ इकोनोमी ब्याकग्राउन्ड सबै थाहा छ नि हामीलाई पनि। तिनीहरूलाई पैसाको कसैको सहयोगको जरुरतै छैन। उनीहरू नेपाल जस्तो देशलाई सहयोग गर्न सक्छन्।
यता अवार्ड आयोजनाको विषयमा नेपाली चलचित्र जगत पनि विभाजित छ। कतिपय कलाकार यो अवार्ड कार्यक्रममा सरकारको चासो र सहयोगलाई लिएर खरो विरोधमा उत्रिएका छन् भने कतिपयले यसलाई सकारात्मक रूपमा लिइरहेका छन्। नेपालले पनि धेरै फिल्मी फेस्टिभल मलेसिया, हङकङ जस्ता मुलुकमा गर्दा त्यहाँको सरकारले सहयोग गरेको हुनाले यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्ने चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको भनाइ छ।
सरकारले सैद्धान्तिक सहमति दिएको हो एवार्ड गर्नको लागि र त्यहाँ टिओआर तोकेर स्पष्ट दिएको छ हामीलाई कि कुन कुन कलाकार कुन हिसाबमा आउने हो, हामीले लजिस्टिक दिनको लागि के गर्न सक्छौँ, एयरलाइन्सको के अवस्था छ होइन, यो सबै कुरोहरू वान बाई वान भेरिफिकेसन गरेर पेस गर्नु भनेको छ हामीलाई।
कार्यक्रम आयोजना गर्न सरकारले अनुमति दिए पनि कार्यक्रम हुने कि नहुने अझै निर्णय भने भएको छैन। आगामी अगस्टको दोस्रो साता आईफा अवार्ड आयोजना गर्ने योजना रहेको छ। कार्यक्रममा 100 बढी भारतीय शीर्ष कलाकारको साथमा 600को टोली नेपाल आउने बताइएको छ। तर अवार्ड आयोजनाको विषयलाई लिएर केही कलाकारहरू र युवा त सडकमै उत्रिए। सरकारले नेपाली कलाकारलाई पाखा र विदेशीलाई काखा राख्ने गरी आइफा अवार्डमा ठूलो धनराशि गर्न लागेको सरकारमाथि आरोप छ। यद्यपि सरकारले सरकारी लगानी गर्ने निर्णय नभएको भन्दै स्पष्टीकरण दिँदै आएको छ। क्यामेरामा विक्रम साकेका साथमा सीता शर्माको रिपोर्ट।